मेरो एक बारी घाँस चाहिँ कम्प्लिट भइसकेको छ, काटिसकिसकेको छु। म हवा गर्छु। म माथि पथरेम्पाको नाति प्रकाशको छोरा हराउँदै गएको, तर यहाँ प्रकाश दाइहरूको घरमा चाहिँ यहाँनिर कुवा रहेछ छेउमा, अनि यहाँबाट पनि देखिन्छ प्रकाश दाइहरूको भ्यू दामी छ। होइन फेरि यस्तो पनि छ कि कट्टीको केटाहरू काम गर्दैन डुल्छ मात्रै भन्छ कि, आज मेरो भ्लग्सबाट थाहा पाउँछ नि त कट्टीको भाइहरूले पनि काम गर्छ भनेर।
1-2 करोडको पुलिस काटी पठाउला है, यसो ट्याक गऱ्यो भने रोकिहाल्ने है। टप्प कोदालो हान्दा पनि बिस्तारै बिस्तारै हान्ने है। सबै काट्यो भन्दाखेरि रुहेर कराएर हुँदैन।
त्यो चाहिँ सबिनाको नाममा सिसी फाल्नु पऱ्यो। ल है सबिना, चोखो नलागोस् है।
ल मामाले सिसी फालिदिएपछि मैले चाहिँ फाल्नु परेन हुन्छ। यो छ जुन चाहिँ यसलाई हामीले वन धनियाँ पनि भनिन्छ, यसको नाम अर्को खै के पनि थियो। अनि यो एकदमै मलाई मन पर्थ्यो। अनि यसको बिरुवा चाहिँ मैले घरमा एउटा बोटबाट अरू बोटमा सार्नु खोज्थेँ, तर सार्दाखेरि त्यो बोट।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something.
सबैजनामा शुभ बिहानी, सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ अर्को ब्लग्समा। बिहानको समय चाहिँ, बिहानको समयमा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ अनिवार्य रूपमा एक भारी घाँस चाहिँ काट्नै पर्ने हुन्छ। कम्तीमा पनि घाँस नकाटिकन चाहिँ गाउँघरमा हुँदै हुँदैन, अनिवार्य रूपमा घाँस चाहिँ काट्नै पर्छ। अनि मैले आज काट्ने भनेको चाहिँ यो माथि देखिरहेको एरियातिर काट्छु मैले घाँस आज। त्यस पछाडि यहाँबाट फेरि आज हाम्रो कट्टी तेज प्रकाश दाई अधिराज पनि भनेर चिनिन्छ, उहाँ दाईको आज फेरि लास्ट रोपाइँ रहेछ, निकै बेसी पर्छ, त्यहाँ पनि जाने भन्ने कुरा भइरहेको छ। सो आज दिनभरिको गतिविधि के के हुन्छ, घाँस काट्ने एरियातिर पनि आइसकेको छु। यो काल्लोमा मैले घाँस काट्छु आज चाहिँ, अलिक छिपी पनि सकेछ, सालिमाहरू छ, विकासे घाँस छ नेपियरको। माथि माथिको यो काकाल्लाको माथि माथिको चाहिँ घाँस काटेर सकिसकेको छु। अब योभन्दा मुनितिरको मुनि मुनिको काट्नु बाँकी छ, जुन चाहिँ धानबारीमा पसेर काट्नुपर्छ। मेरो एक बारी घाँस चाहिँ कम्प्लिट भइसकेको छ, काटिसकिसकेको छु। त्यहाँ पछाडिपट्टि छ। अनि पुरै काल्ला वल्लो काल्लोदेखि यहाँदेखि लिएर यो परसम्म यस्तो यो उतापट्टिसम्म काट्दाखेरि लगभग एक बारी घाँस पुगेको छ। 9 पनि बजिसकेको जस्तो लागिरहेको छ। त्यस पछाडि घरबाट गएपछि, यहाँबाट गइसकेपछि फेरि मेरो काम भनेको चाहिँ एडिटिङ छ। सो एडिटिङ सबै भ्याइसके पछाडि चाहिँ कति झर्छु होला, कति झर्ने बेलामा चाहिँ यहाँहरूसँग फेरि मेरो भेट हुन्छ है त। सो फेरि पनि तपाईँहरूलाई मेरो भ्लग्समा स्वागत गर्न चाहन्छु। अब कट्टी झर्नु लागेको छु म यतिखेर चाहिँ हाम्रो अधिराज दाईकोमा आज रोपाइँ रहेछ, रोपाइँ सकिसकेको भनेको, तर रोपाइँ सकिनु बाँकी नै रहेछ। अनि हाम्रो उजुर मामा हुनुहुन्छ सामाथुङको, उहाँ उजुर मामा पनि जाने भन्दै हुनुहुन्थ्यो र उजुर मामा चाहिँ माथि बाटोमा आइसक्नु भएको छ। अब उजुर मामा र मेरो यात्रा भनेको चाहिँ कट्टीतिर हुँदैछ। सो बाइक निकाल्ने, आजको मौसम चाहिँ यतिको ठिक ठिकै छ, त्यस्तो धेरै बिग्रेको छैन, पानी पर्छ सधैँ नत्र, अहिले चाहिँ आज चाहिँ पानी परेको छैन। सो let's see आजको रोपाइँ कस्तो हुन्छ, यहाँहरूलाई मैले भिडियो बनाएर देखाउने छु। सो अब तल कट्टी पुगेपछि नै भेटौँ है त, सबैजनामा कट्टी पुगेपछि फेरि मैले स्वागत गर्नेछु। अबको यात्रा चाहिँ कट्टीतिर है त। फाइनल्ली हामी चाहिँ कट्टी झरिसकेको छौँ हाम्रो प्रकाश दाइकोमा, मेलोमा जानुभएको छ र के अरे बाजे नमस्कार। म हवा गर्छु, म माथि पथरेम्पाको नाति प्रकाशको छोरा।
कसो भन्छ?
निकै समय पछाडि म यो कट्टी झरिरहेको छु। आज कट्टी पनि यो पुछार त या प्रकाश दाइहरूको एरियातिर त म झरेको पनि थिइनँ पहिलातिर, अनि निकै वर्षै भइसक्यो त्यतातिर पनि नझरेको। सो यतातिर चाहिँ रमाइलो छ, एकदम बेसी बेसी पर्छ। यहाँनिर चाहिँ हाम्रो प्रकाश दाइहरूको घर छ, एकदमै राम्रो आनन्दको घर छ। यो चाहिँ मलाई चाहिँ झन्डै झन्डै रिसोर्ट टाइपको घर लाग्छ कि। अनि एकदमै यहाँनिर चाहिँ एउटा अर्ग्यानिक चिज चाहिँ के छ भन्दाखेरि यहाँ परतिर कुवा पनि छ कि, फेरि कुवा चाहिँ हराउँदै गएको छ पछिल्लो समयमा, तर यहाँनिर चाहिँ कुवा पनि अहिलेसम्म सुरक्षित छ क्या। यो कुवा चाहिँ अब त यो नाम निशानै मेटिसकेको अवस्था छ नि त, पछिल्लो समयमा का पुस्ताहरूलाई त यो कुवा भनेको पनि थाहा छैन। यहाँनिर चाहिँ कुवा पनि छ क्या, यस्तै कस्तो दामी कुवा छ यहाँनिर हेर्नु त। यो एकदमै हराउँदै गएको, तर यहाँ प्रकाश दाइहरूको घरमा चाहिँ यहाँनिर कुवा रहेछ छेउमा, अनि यहाँबाट पनि देखिन्छ प्रकाश दाइहरूको भ्यू दामी छ। अलिकति मेरो त्यो गोप्रोको लेन्सको अगाडिको सिसा फुटेर थोरै त्यसले चाहिँ त्यति सोचे जस्तो भिडियो अहिले खिचिराखेको छैन। यस राम्रो छ, कट्टी पुछार हो यो, वरिपरिको माहौल पुरै हरियाली। अहिले त यो पानीको मौसमले गर्दाखेरि, असारको मौसमले गर्दाखेरि पनि पुरै ग्रिनी टाइपको सबै ग्रिनी सिजन छ, जता हेरे पनि हरियाली हरियाली छ। सो अब चाहिँ केही समय पछाडि प्रकाश दाई चाहिँ यहाँ हुनुहुँदो रहेछ, मेलोतिर जानुभएको छ क्या, र प्रकाश दाई कता हुनुहुन्छ अहिले भेटी भइहाल्छ हाम्रो एकछिन पछाडि, केही समय पछाडि। यो कटिया भनेको चाहिँ विशेष गरी आँप, लिची, कटहरले पनि प्रख्यात छ। निकै बेसी पो झरिसक्यो त। यो तलको पुल भएको ठाउँलाई चाहिँ के भन्छ मामा?
त्यो दोभान
ए
दोभानै हुन्छ।
कति बामराङ्गे भयो भने अलिकति बेसी पर्छ, त्यो कारणले हामी त्यति झरिँदैन नि त।
यहाँभन्दा उता त गाउँै छैन नि बामराङको।
ऊ छ नि त भट्टराईहरू।
होइन, मतलब यो कट्टी योभन्दा उँधो गाउँै छैन नि।
ल
यत्रो हो पानी।
ल ठिक छ। होइन कतिमा रोपाइसकेको छैन भन्ने खबर आयो कि
कति गाउँमा अब हामीले सक्नु आँट्यौँ त हजुर।
फेरि मेरो उपस्थिति हुने बित्तिकै त फेरि झ्यामझुम सकिहाल्छ नि त नि। मैले हेर्दै मात्रै भने पनि सकिन्छ।
है पनि केही पनि भैँसीमा
मेरै नजर नपरेर हो कि क्या। राम्रो राम्रो युवाहरू त हेर त,
पवन दाइ आइपुग्नु भएको भ्लग बनाउँदै
कट्टीको रोपाइँ त अनि अन्तिम भ्लग हुने हो नि त यसपालिको मेरो
मै जारो कतिमा हुने हो
मैजारो। राइट। होइन फेरि यस्तो पनि छ कि कट्टीको केटाहरू काम गर्दैन डुल्छ मात्रै भन्छ कि। आज मेरो भ्लग्सबाट थाहा पाउँछ नि त कट्टीको भाइहरूले पनि काम गर्छ भनेर। प्रमाणित त हुने हो नि त।
दाइको भ्लगबाट फेरि यो केटीहरूले देखेर सब यता आउनु खोज्दा नै गाह्रो के।
सबै फेरि केटाहरू अविवाहित केटाहरू हो। ल है सम्पर्क नम्बर छोडिराखौँ है। सरोवरमा विवाहित कोही हुनुहुन्छ भने पनि सबै अविवाहितमै मैले गाभ्दिएँ। कट्टीको रोपाइँ जस धमाधम छ है। अब यो पछाडि चाहिँ कट्टीमा पनि रोपाइँ सकिन्छ होला है। यो त बामराङको खेत भनेको त कुलिक खेत पनि हो नि त
हो नि, किनभने पानी छ नि त, यो त पूर्व यो चाहिँ प्रकृति मानव बसेदेखिको पानी हो नि त, जरुवा पानी छ क्या यहाँ चाहिँ एकदम राम्रो।
यो खास। ओ ओ
अनि उनीहरू मान्छे हो, पानी त चाहियो नि त, पानीको छेउछेउ बसेको थियो होइन, त्यो त मान्छेकै हो नि त।
पहिला हो
आँखा हेरेर भएको भएन हौ, के ल्याउँदै आउँछ
आँठा एकदम राम्रो छ दाइ। धेरै वर्ष पछाडि लाउँदा पनि तपाईँको आँठा यहाँ लगाइराखेको भन्दा केटाहरूको भन्दा कमी छैन।
फेरि यो काटेको छैन नि त खास मजाले, यो पुरा काटेको हुनुपर्छ नि त तेर्सो। फेरि यहाँ घाँस धेर भइदियो क्या।
ल हाम्रो शिव दाईको एकपल्ट कुदाउनु त, उही गर्नु त। अरे अलिक भाका मिलाएर शिव दाई। प्रकाश दाईको भनेपछि त धेरै वर्ष पछाडिको यो असार है।
30 वर्षै भयो नि, 30 वर्ष।
र पनि तपाईँले आँठा लाउनु बिर्सिनु भएको रहेछ, मैले अघिदेखि हेरिराखेको थिएँ।
फेरि पहिला पनि म फेरि काम खासै गरिँदैन थियो, रहरले मात्रै, किनभने त्यति बेला त अब मान्छे प्रशस्त पाउँथ्यो, आफू त यसो पानी ल्याउने ओर्ने कान्छा छोरा होइन, घुमी घुमाई मेलै चाहिँ गर्नु पर्दैन थियो।
ए हो हो हो
म अब कति 54 सालमा छोडियो होला गाउँ, त्यति बेला हाम्रोमा 4जना थियो काम गर्ने, 3जना 4जना काम गर्ने मात्रै।
हो पहिला थियो।
अब पहिलाकै काम गर्ने जति पाउँथ्यो अनि कामै गर्नु पर्ने क्या।
हो हो। तर तपाईँलाई मैले कसरी कसरी तपाईँ त्यो बेला हिँड्नु भएको रहेछ, तर पनि तपाईँलाई म चिन्थेँ कि पहिलादेखि नै।
आइरहेको थिएँ नि त
अधिराज भन्ने मान्छे कट्टीका के अरे कट्टीको मान्छे भनेर मलाई थाहा थियो कि पहिलादेखि नै थियो। कसरी चिन्थेँ क्या तपाईँलाई मैले।
म चाहिँ अब उतै भए पनि अपडेट भइरहने होइन।
यो उजुर मामाले पनि यहाँ वल्लो छेउदेखि पल्लो छेउसम्म खनेर जानुभयो।
ए भन्यो भन्ने भयो।
कता जानुभएछ भनेर यसो हेर्दैछु त यहाँ खन्ने हुँदो रहेछ। माटो चाहिँ माथिको भन्दा यहाँको अलिक गह्रौँ पनि हुन्छ, बेसीको माटो हो, रातो माटो जोत्नु गाह्रो हुन्छ यस्तोमा।
हो एकदम हेभी हो नि रातो माटो।
नमस्कार। अघि धेरै भयो भेट देखा भेट भएको के अरे देखा भएको त, तर भएको थिएँ प्रत्यक्ष।
हजुर, भिजा दिनु हुँदैछ,
अनि फेरि म टाढैबाट नमस्कार गर्दाखेरि पनि दादा सुन्नु हुँदैन भनेर अनि नमस्कार पनि गर्दिनँ नि त।
ठिकै छ।
अनि
ल है दाइ, धेरै पछि दाइसँग बाउसे आँटा भित्ता गर्ने मौका जुऱ्यो मलाई पनि खुसी लागिरहेको।
हजुर, हस् हस् भाइ, त्यही त। त्यो एउटा संयोग छ भाइ, हिजो अनि दिन आइपुग्नु भएको थियो, अनि सबै भएर आज रोप्ने भन्ने अनि कुरा भएर ठिकै छ।
ल तपाईँलाई पनि नमस्कार। मेरो नाम चाहिँ पवन हो, चिन्नुहुन्छ मलाई?
म चिनिनँ त।
ए म माथि प्रकाशको छोरा।
ए प्रकाशको छोरा तपाईँ?
हजुर, आज यहाँ दाईहरूको रोपाइँ रहेछ हिजो थाहा भएर यसो झरिरहेको छु।
ए हजुर, कुन भाइ जेठा?
म जेठा। हजुर, मलाई यो फ्याउरे चाहिँ हाम्रो माथिको भन्दा अलिकति अलग लाग्यो। हेर्नुहोस्,
हजुर,
हजुर
माथि हाम्रो चाहिँ बिचमा त्यो दुलो बनाएर एकै ठाउँमा गरिन्छ, यो ठिक लाग्यो मलाई।
बिचमा एउटा।
यो
हजुर, यो
यो रहेछ है, यो चाहिँ अलिक हो, हामी बिचमा एउटा हाल्थ्यौँ नि, घरि यता फर्किने घरि उता फर्किने।
भएपछि हल्लिएन नि त, हल्लिएन यो। हो हो दाइ, हो यो चाहिँ आइडिया ठिक लाग्यो।
ल कसले बनाउनु भएको यो चाहिँ ठिक लाग्यो मलाई।
मैले नै बनाएको हो।
ए
ओहो हाम्रो सोलमाली दाइ
अर्को पनि छ घरमा।
है।
ए है,
ल भनेपछि यो बामराङकट्टीमा यो तपाईँको ब्रान्डबाट हुने भयो अब, राइट।
अब आइडिया हो,
उहाँको मालिक
हजुर, यो सजिलो।
यो त हल्लिएन नि त।
होइन तपाईँ दाइ, के भयो?
म त सरस डोमी नि।
ए सरो छ।
हजुर,
ए
ए 1-2 करोडको पुलिस काटी पठाउला है, यसो ट्याग गर भने रोकिहाल्ने है। टप्प कोदालो हान्दा पनि बिस्तारै बिस्तारै हान्ने है, सबै काट्यो भन्दा फेरि रुहेर कराएर हुँदैन, जसको भाग्य उसले भेट्छ। ल है रोपा रेडी भयो है, बाउसीहरूको टाउकोमा रोप्ने बेला भयो भन्दैछन् है।
1 2 3 4 5, प्रकाश दाइसँग 6 जना बाउसे।
हो
योभन्दा ऊ त
यो त के हो?
है कस्तो चिल्लो है।
कडा छ, कडा।
को रोपाहरूको हात खुट्टा चल्दो रहेछ, आज भिडियोमा आउने भयो नि त।
आज त अनिवार्य रूपमा खिच्नै पर्ने पनि हुन्छ, रोप्नुहुन्छ होला मजाले। मलाई आज अरूभन्दा पनि एउटा झारको चाहिँ साह्रो लोभ लाग्यो।
जसले पुलिस भेट्छ देखाइ देखाइ लाने है।
यो झार त तातो रहेछ कि, यो के भन्छ यो अझ अचार मिठो हुन्छ नि पदिना के।
यो यस्तो खाने म ए ओ के पो खाने
त्यो चाहिँ म
बन्द धनियाँ
त धनियाँ
धनियाँ वन धनियाँ के, म माथि एउटा छ बोट जोगाइहिँड्छु।
चिनिँदैन अब।
लानु अब यता आएर
ए छान्दोरी कसरी लान्न त
छान्डोरी चाहिँ कसले
जिउ लिएर जानु
भरे?
हो?
टन्न हुन्छ।
यो टोलीले सब भरे एकै अँगालो खोजिदिन्छ, बाइकमा पछाडिबाट एक धोक्रो लगेर जाने तपाईँले टक्क एकदम।
यो मैले लाने भए अचार खाने कि रोप्ने कि होइन। ल ठिक छ, ल ठिक छ, राम्रो छ है। अब एकछिन पछाडि म पनि आँखा लाउँछु फेरि,
लु लु लु
सुरुमा खिच्ने अनि फेरि एकछिनमा म अहिले आँखा लाउन आउँछु। आँखा कसले खतरा लाउने है, ल कम्पिटिसन गर्नुपर्छ भरे।
हामी सकिहाल्छौँ, हामी सकिहाल्छौँ।
तपाईँलाई कहाँ सकिन्छ त दाइ? तपाईँ झन् बामराङ खेतको धनी होइन, पुरै बामराङ खेतको, अनि कहाँ तपाईँलाई सकिन्छ अनि?
मैजारो गऱ्यो भन्दै हुन्थ्यो अस्ति होइन।
हामी त यसो अलिअलि सिक्ने पो त यहाँ।
आँखा लाउने कम्पिटिसन गर्ने आज। तर मैले गफ मात्रै दिएको, त्यस्तो खतरा लाउँदैन। ल ठिक छ। अब रोपारहरू मास्तिर आइसक्नु भएको छ। अब रोपारहरूले वा रोप्नु थालेपछि फेरि भरे मेलो नपुग्ला नि।
मेरो फोनले गर्दा म डिलिट गरिदिइहाल्छु ल, वाक्कै लागिसक्यो।
गाउँमा युवा सकियो युवा सकियो भनेको के को सकिँदो रहेछ र युवा त।
युवा छौँ नि अझै,
यहाँ यति नै छ, यहाँ पल्लो खेतमा उति नै छ अझै।
अब प्रकाश त आजै युवै हो उहाँ पनि।
युवा त कति छौँ हामी, भएको जति युवा चाहिँ कति गाउँमा थुप्रेर बसेका छौँ क्या।
हो,
त्यही भएर हामी जताततै के
अर्को पनि रोपाइँ यति नै छ पर।
तिन रोपाइँ पो छ आज त।
आजै 3 रोपाइँ छ।
आजै कतिमा है।
युवा सकिएको थिएन, युवतीहरूसम्म पुग्यो।
हो,
अब
अनि केटाहरू फेरि त्यस्तो नराम्रो पनि छैन, ह्यान्डसम ह्यान्डसम छ नि त।
पुरै हो नि, सब लोर्के लोर्के नि।
हो
फेरि सिजनमा एक दुईवटा पुलिस कि के भन्छ त्यो पनि भेटिराखिन्छ, ताराको भन्थ्यो
हो
भेट्ने मान्छे चाहिँ ऊ है, फेरि उता
होइन।
हो।
यसपालिको उहाँ है हिरो
ए यसपालि तिमीले भेटेको कति हजारमा बेच्यौ?
पुलिस भेट्ने मालामाल छ।
बेचेको छैन।
ए बेचेको छैन भनेपछि त्यो त कटाउनु पर्ने भइगयो नि त भिडियो।
बाँकी छ नि 8 लाखको त पुरै आइसकेको छ होइन।
फेरि यो भिडियोमा त पुलिक भन्ने बित्तिकै त नि।
अस्ति आँखा लाउँदै गर्दा भेटेछ।
8 लाउँदा भेटेको है अस्ति भर्खरै।
त्यही भएर यो सिजनको धनी चाहिँ केटो छ होइन।
ए हो, त्यही
लु है, लु है, धेरै धेरै उ गरेर किन्ने चाहिँ दह्रो दह्रो दाम लिएर पठाउने खालको बनाउनु है।
भरे हेर्नुपर्छ है कस्तो रहेछ माल। ए भन्दा
अब
भएर अघि भेटेदेखि हाँसेको हाँसेकै छ, हाँसेको हाँसेकै छ, किन हाँसेको त पुलिक भेटेको रहेछ नि त।
पुलिक छ नि त।
भनेपछि
यसपालि त कतै फरक छ नि, कसले छुने अब?
युवती बसिरहेको छ त यहाँ झन् प्रचार गर्दै रहेछु म।
यो खन्नै नपर्ने ठाउँमा खनिराखेको छ बा पुलिस मिसेलाई भनेर।
त माथिको
सब पाकेर सकिसक्यो।
त्यो माछा पनि पाएको होला, लड्नु चाहिँ नपाए फेरि भाइरल होला नि, लड्दै गरेको फेरि आइया भन्नु पाइएन क्यामेरा तेर्साइराखेको होला।
टाइम लागेका
निस्किँदै गरेको भाइरल हुन्छ, आजको कटर लड्दै गरेको।
पोहोर एउटा लडेर अनुप फुस्केर भाइरल आएको थियो, यसपालि त कोही लडेको छैन, तिमी नै लड होला नि।
ऊ त्यहाँ थापा त कान्छ ऊ त्यो उसले फ्याँक्छ पाएको त्यो कटर यहाँ फुटाएर दाइहरूलाई। हो क्रिकेट खेलाडी हो नेपाली। यस त्यो माथिल्लो त्यो पनि पाएको होला यहाँ। दाइलो कटर खानु आउनु।
ल कटर लु, एकदम कट्टी गाउँको अर्ग्यानिक
ठिकै छ नि त। फेरि
अर्ग्यानिक बोटबाटै
टक्क बोट बारै अहिले भर्खर
ट्याक्क रोपाइँ गऱ्यो, कटहर खायो, त्यस पछाडि चाहिँ आँप छ, आँप खाने भए आँप पनि छ, कटहर खाने भए कटहर पनि छ होइन।
कति गाउँमा के छैन होइन,
जाँड र कटर चाहिँ नखाऊँ, साह्रो पर्छ अरे,
मैले त त्यो पनि बजाइसकेँ। चाँड खाने गर्छु कटहर फेरि एक ठाउँमा हुन्छ भन्छ, म चाहिँ भ्याएको भ्याएकै छु
ए जाँड र कटहर चाहिँ किन नखाने भन्ने कुरा छ र?
साह्रो पर्छ अरे कि मान्छे त्यो खुइन्छ अरे माछाले धेरै
माछा भने। ऊ अर्को पनि पाकेको हो अब आइगयो।
ल्या कटहर आयो, कटहरलाई एकछिन यहाँ राखिदिउँ।
ल दुईजनाले एक एकवटा माथिबाट झर्नेलाई एक एकवटा।
यति बिग्रिसकेको रहेछ,
त्यो चाहिँ बिग्रियो होला, त्यो चाहिँ राम्रो ऊ त्यो खानुहोस् भाइ।
तर आधी मात्रै बिग्रेको छ यसको, यति यति मात्र
ए हुन्छ, खाऊँ न, सबैजनाले खाऊँ न।
उता चाहिँ बजिसकेको त्यो खानु हुँदैन।
होइन हामी त यो हाम्रोहरूलाई खाउँ भन्यो भने त न्यु खोजे जस्तो पो हुन्छ।
जिस्काए जस्तो मात्र।
तर मेरो चाहिँ कटहर यसपालि यो पहिलो पटक हो है, मैले खाएको छुइनँ अहिलेसम्म खासमा।
हाम्रै
आजसम्म
अहिलेसम्म खाएको छैन।
दामी छ।
गल्कै छ बोटमै, पाकेको चाहिँ बोटमै राम्रो पाकेको हो, तर गल्कै छ।
धेर पाकेको
ल हाम्रो आँप खाने काम हुँदैछ।
ओभरै पाकेको।
ल ल बाजे नै भन्नुपर्छ त। ल अब म पनि नाति भइसकेको छु यार, राम्रो राम्रो नाति नाति पाएँ त मैले त नि।
ल ल ल भान्जाको ठुली नानाको नाति हो यो।
मेरो नै नाति पर्नु हुँदैछ उहाँ, भनेपछि तपाईँको त अझै कस्तो नाति है, त्योभन्दा पनि अझै ठुलो बाजे पर्नु पर्छ तपाईँ त है।
ल
कस्तो रहेछ मामा कटहर?
मेरो चाहिँ उमेरले नि नाति, भान्जाको चाहिँ साइनोले नाति।
अँ
ल खाने कान्छा।
टेस्ट गरौँ है त। चाहियो।
अब सबिनाले देख्यो भने थुक थुक गर्छ।
सबिनाले त हो अलिक लाइभ हो भने फोन गर्नु बेला आउँदैन, तर यो चाहिँ अब लाइभ छैन मात्रै, तर साह्रै मिठो लाग्यो कटहर। म त फर्स्टचोटि यसपालि चाहिने कटहर।
यो चाहिँ सबिनाको नाममा सिसी फाल्नु पऱ्यो। ल है सबिना, चोखेन लागोस् है।
ल मामाले सिसी फालिदिएपछि मैले चाहिँ फाल्नु परेन हुन्छ।
यो मेरो माउली घर हो। सानोदेखि हुर्केको, यहीँ खेलेको हामी।
यो अहिले फुटाएर हेर्न लाइभ र खानु कति मिठो छ। ठुलो आउट हानिसकेँ मैले। यो जति सानो, यो चाहिँ बगले भन्छ। यो बगले चाहिँ रोजाइमा आयो मेरो पनि।
फाइनली तल रोपाइँ धमाधम हुँदैछ। अब हाम्रो चाहिँ अलिकति काम परेको कारणले गर्दाखेरि माथि निस्किसकेको
यो चाहिँ तरकारी पनि खानु त हुन्छ,
खेती गरी
छौँ।
तरकारी
अनि हो नि गाह्रो छ नि भाउजू,
खान्छ भन्नु पनि गाह्रै छ नि, गाह्रो स्यासेर आज झन्
यो उको खिदिमाको।
के हो यो आलु?
पानी आलु र
तर आज चाहिँ मौसम एकदम राम्रो, धेरै दिन भएको थियो बिग्रेको मौसम।
म यहाँबाट कटहर लान्छु र खिदिमा पठाउँछु,
ए त्यसो है,
ए हजुर, अहिले राम्रो।
अनि उहाँको यता
बोक्नु सक्ने लानुहोस् अहिले ऊहरूमा बाइकमा मेरो
ल यहाँनिर फेरि अघि भर्खर कटहर खाँदा खाँदै हाम्रो भ्लग स्टप भएको थियो, फेरि कटहरकै कुरा आयो।
फेरि कटहरको कथा आयो।
अहिले नधुनु भरे लास्टमा।
यो फेरि जति यो छ त्यति राम्रो हुन्छ क्या यो है।
जति ठुलो यो काँडा, पातलो ठुलो काँडा छ भने त्यति धेरै हुन्छ।
ए ल ल खानु। यो चाहिँ बगले हो कि सानो जात, यस्तो क्युट छ। अहिले फुटाएर खानु न, कस्तो रहेछ। यहाँ फुटाउनु न ल लाइभमै।
यो त म त छोरीलाई लगिदिन्छु हौ।
ल ल हुन्छ,
यति भइगयो भने हामीलाई किन धेर चाहियो,
यस्तो हो नि, यस्तो नि।
अब भइहाल्छ भइहाल्छ हजुर। यो मलाई एउटा चाहिँ के फाइदा भयो भन्दाखेरि तपाईँको यो छ जुन चाहिँ यसलाई हामीले वन धनियाँ पनि भनिन्छ, यसको नाम अर्को खोइ के पनि थियो। अनि यो एकदमै मलाई मन पर्थ्यो। अनि यसको बिरुवा चाहिँ मैले घरमा एउटा बोटबाट अरू बोटमा सार्नु खोज्थेँ, तर सार्दाखेरि त्यो बोट बाँच्दैन थियो।
बाँच्दैन थियो।
तर आज चाहिँ मैले यति धेरै भेटेँ, आज चाहिँ मैले लगभग लगभग यो एक कङ्गालो लाने विचार गरिरहेको छु। हाम्रो उजुर मामा थिएर खिचिरहनु भएको छ। तपाईँलाई कतिको मनपर्छ मामा यसले यो है?
मलाई मनपर्छ। यो त अर्ग्यानिक, यो त अर्ग्यानिक औषधि, यो अर्ग्यानिक अनि आयुर्वेद।
तपाईँले अघि पनि भन्दै हुन्थ्यो, तल मेलोमा पनि भन्दै हुन्थ्यो, यो खाँदाखेरि यसलाई के के चिजहरू मिसाएर खाँदाखेरि यसलाई स्वास्थ्यलाई निकै राम्रो गर्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ थाहा थिएन, तर म खान्थेँ, मलाई चाहिँ मिठो लागेर खान्थेँ, स्वास्थ्यको चाहिँ थाहा थिएन मलाई। यस्तै म त खेतमा मात्रै पाउँछ भनेर झन्डै तल अघि हाम्रो माथि गोरे दाइलाई पनि भनिनँ होइन, र मैले यहाँ विचार गरेर हुन्छ कि। अनि हाम्रो माइला बाजे हुन्छ अहिले कि मामा नि, चमरिम्पा, मधुबरेम्पा, पथरेम्पा। अब चमरिम्पा र पथरेम्पा रहनुहुन्न, के अरे हुनुहुन्न, मधुबरेम्पा हुनुहुन्छ बेल्टारमा। नाति यहाँ आइज त भन्नुभयो क्या मलाई। अनि म यसरी गएँ, यस्तै घरको पेटीमा यस्तोमा चाहिँ नि तपाईँको यो जगाउनु भएको छ, यो के हो चिन्छस् भन्नुभयो क्या। त्यहाँ बेल्टारमा पनि यो चिज रहेछ क्या।
यो आयुर्वेद औषधि हो यो।
हजुर। अनि यो त यहाँ त कति रहेछ कति रहेछ होइन। अनि यसपालि चाहिँ मैले यसको बिरुवा चाहिँ लगेर घरभरि बनाउने विचार गरेँ। मैले अस्ति घरमा रोप्नु चाहिँ निकै खोजेँ पोहोरदेखि, तर जागेन, त्यो कलमी जस्तो बनाउनु खोजेको।
यो चाहिँ आयुर्वेदिक औषधि हुन्छ है कान्छा।
भनेपछि यो मैले राम्रै चिज मन पराएको रहेछु, खानुको लागि पनि खाइरहेको रहेछु। तर मलाई यो थाहा थिएन यसरी कट्टीमा यसरी यति धेरै पाइन्छ भनेर क्या। यो चाहिँ म चाहिँ आज रास लान्छु कि मामा। ल हुन्छ मामा, हस् हुन्छ, हस् धन्यवाद। अनि मामा जस तपाईँले अहिलेसम्म खेदिनु भयो, मैले यति कलेक्सन गरेँ। अनि यो तपाईँलाई पनि एकदम बेस्ट हुँदो रहेछ।
मलाई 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 धन्यवाद।
तपाईँको घरमा पनि रहेछ है, तपाईँको घरमा पनि रहेछ।
हजुर, मेरो घरमै छ पुदिना र यो धनियाँ, भुइँ धनियाँ भन्छु, घरमै छ मेरो।
ए हजुर,
र कहिले कहिले खाने पनि गरेको छु।
मलाई त यो यसको यस्तो सुन्दाखेरि नि मलाई यही मनपर्छ यसको।
बास्ना मिठो हुन्छ, बास्ना मन नपर्नेलाई फेरि मन पराउँदैनन् यो बास्ना।
हो है।
मलाई पनि मनपर्छ यो।
यहाँ परतिर चाहिँ हाम्रो कटहर टिप्ने कार्यक्रम हुँदैछ। कटहर फेरि यति धेरै छ नि यहाँनिर, कबाट कट्टी कबाट कटहर भने जस्तो भइरहेछ। उजुर मामा र प्रकाश दाइले कटहर टिप्दै हुन्छ, त्यो माथि यति धेरै मजाले फलिरहेछ कटहर। तर यहाँ पनि तपाईँको कट्टीमा पनि एक काला दुई काला मुनतिरले पनि तलतिर छिटो पाक्ने, मासतिर?
होइन, बोट अनुसार हो।
ए बोट अनुसार हो दाइ?
यो चाहिँ असारेहरू हाम्रो सकियो, साउनको भट्टाभट्टी पाक्दैछ भदौरे।
ए हजुर। ए ए हजुर।
कटहरको जातै फरक हो,
ए म त त्यो उसले गर्दाखेरि पनि हो कि क्या भनेर नि। ए
जात हो, भदौमा पाक्ने हुन्छ कोही त।
अँ
कोही त भदौ 20-22 र पनि पाक्दैन।
त्यो माथिको चाहिँ भदौमा पाक्छ,
अँ त्यही त माथिबाट म अघि हेर्दै आएँ, माथि चाहिँ पुरै सिँगै छ खाली।
फेरि असारमै हुन्छ। बोरा चाहिँ थाप्ने कि पक्रिने केटीले
दुई गरेर त भ्याउनु आँटेछ हौ।
सक्छ के र है दाइ, सक्छौँ भन्छ।
सक्छ होला, तर निकै रात साँझ पर्छ कि।
नि साँझ पर्ने रहेछ, 8 बज्ने रहेछ,
हजुर, उता 4 बजीको
8 बज्छ।
अनि भोलि यो त बिग्रेको छ दाइ भयो,
ए
ए अन्त फ्याँक्नु पर्थ्यो। ओहो राम्रै पो थियो के र,
एक छेउपट्टि चाहिँ राम्रै थियो रहेछ।
पाडा उ गर्ने भन्छ अनि उठ्छ के कसो।
ले अलिक खान्छ नि बेच्छ।
तपाईँको बल क्याच गर्ने चाहिँ एकदमै राम्रो रहेछ है।
म त क्रिकेटको फिल्डर।
यो सानसानो डल्लै लानु है।
हुन्छ हुन्छ। यो त टेम के पुग्छ दाइ, खिदीमा पुग्छ यो।
प्रकाश दाईको माथि काट्ने, यता चाहिँ नै राख्ने काम गरिरहनु छ मामा र दाईले। कट्टीमा आइसकेपछि कटर टिप्ने काम, खाने काम, आँप टिप्ने काम, आँप खाने काम पनि भइरहेको छ। तलतिर रोपाइँ पनि भइरहेको छ। यहाँबाट त्यस्तो दामी भ्यू देखिरहेको छ। आम्मामा कस्तो राम्रो अहिले त देखिरहेको छ है।
खाजा खान त बोलाउँदैछ, काम नगर्नेले पाइएला के भनेको पाउँछ भन्नुहुन्छ।
ओहो
गोरा दाइ,
ठिकै टाइमिङ भएछ है,
हो।
होइन बटुकोमा त अचम्म खाले चिज पो छ त तपाईँको
उडाउँछु अनि
अब यहाँनिर चाहिँ हाम्रो प्रकाश दाईको ड्रोन उडाएर यहाँबाट ड्रोन सट लिने कुरा भइरहेको छ।
नयाँ है।
यसको लागि चाहिँ तयारी हुँदैछ। फाइनली हाम्रो ड्रोन पनि उडिसकेको छ।
If I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really.
Drone कहाँ पुग्यो तपाईँले आँखाले देखेर भन्नुहोस् होइन, तपाईँलाई एक बोतल भयो।
उल्टा खडा भन्दा पनि उतै पुग्यो।
ड्रोन कहाँ छ भन्नु त ल, ल हेर्नु त हेर्नु। फाइनली ड्रोन ल्यान्डिङ भइसकेको छ। अब छुट्ने समय पनि आइसकेको छ।
ल पानी नपर्ला त।
ल प्रकाश दाई एकदमै भेट भयो, खुसी लाग्यो हजुर।
ल हस्, ल भेट्दै गरौँ है त।
ल फेरि हजुर, अब कहिले फर्किनुहुन्छ काठमाडौँ?
म यो आइतबार फर्किन्छु।
ए हजुर, ल हुन्छ दाइ, ल हस् दाइ,
ल भेट्दै गरौँ। के अहिले प्रविधि सूचना प्रविधिले सधैँ सम्पर्क भइरहन्छु होइन। ल बेस्ट अफ लक, बिस्तारै जानु, चिप्लो बाटो।
हजुर, ल हजुर, हस् दाइ।
यहाँ भारी लाउनु पर्यो।
अब यो पानी परेको कारणले गर्दाखेरि अब चाँडै निस्किनु पर्ने हुन्छ, किन रातो माटो छ त्यतिर चिप्लेर बाटो फेरि तहस नहस पनि हुन सक्ने सम्भावना छ। यतातिर भारी लाउनु पर्ने सम्भावना पनि देखियो।
अब हामी जाँदैछौँ, जाने।
जाने होइन त मामा? ल कस्तो काइदाले तपाईँले टेक्नु लगाउनु भएछ यता। भाउजू ल हामी निस्क्यौँ, बस्नुहोस् है।
ए ए जानुहुने नाति?
हजुर, ए हजुर हजुर भाउजू, हजुर भाउजू, ए ल हस्, ल हस् हुन्छ।
हजुर, हस् त, हाम्रो खेतको धमाधमा पऱ्यो बस्नु।
होइन ठिक छ, यस्तै त हो, अब रमाइलो छ। अब एक हिसाबले दुःख पनि छ, तर अब धान रोप्नु सक्नु हुने रहेछ, ठिकै छ। हजुर अब चाहिँ यहाँबाट हाम्रो यात्रा भनेको घरसम्म हुन्छ। घर चाहिँ अब त्यति धेरै टाढो होइन, तर रातो माटो बाटो चिप्लो छ। पानी नपरेको कारणले आज मौसमले पनि एकदम साथ दिइरहेछ। प्रकाश दाइले कोसेली पो लगाइदिनु भयो, हङकङबाट आउनुभएको।
ओहो भयो ल
खास दाइलाई स्वागत गर्नुपर्ने ठाउँमा उल्टो दाइले स्वागत गर्नुभयो।
ए भयो ल, के अब समयअनुसार कट्टीको कोसेली होइन।
यो कट्टीको कोसेली चाहिँ अस्ति दिक्तेल पनि
ल लाइभ मात्रै हान्ने होइन, ल आउँदा यसरी है, ल दायाँ बायाँ होइन, यता झोलामा जो
मावलीहरूलाई।
मामासँग आइडिया पनि रहेछ ठ्याक्कै।
जो आए पनि हुन्छ यहाँ भएसम्म। तर समस्या चाहिँ
टिप्नु चाहिँ अलिकति समस्या रहेछ।
टिप्नु चाहिँ समस्या हुन्छ। अब आफू पसिँदैन।
ल अब हामी लाग्छौँ दादा।
ल है।
ल धन्यवाद, भेट्दै गरौँ बिचमा होइन।
ल हस् हस् ल हस् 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 हुन्छ।
ल।
फाइनल्ली म घर आइसकेको छु। हाम्रो छोरी पनि यहाँनिर छ। छोरीले के हो के हो पापा भनेर सोध्दैछ। यो चाहिँ अचार खाने हो के, अनि अचार खाने यो मिठो हुन्छ, तिमी सानो छ पिरो छ, है अर्को कटहर छ। फाइनली यो बिरुवा चाहिँ रोप्ने काम हुँदैछ। अब मेरो रोप्ने काम यता यो वरिपरि यस्तोतिर फुलबारीतिर रोप्ने काम हुँदैछ। जसले भिडियो हेर्नु सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को भिडियो अर्को ब्लग्समा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। Thank you for watching. See you next episode, see you next vlog. Bye साथीहरू। अब चाहिँ म यो रोप्नु सुरु गर्छु।